नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। पछिल्लो केही समय यता बजारले त्यस्तो गति लिन सकिरहेको अवस्था छैन। हामीले हिजोको दिनमा पनि मार्केटलाई हेर्छौँ भने ठुलो अङ्कको गिरावट भयो र आज हामीले इन्ट्राडेमा केही गिरावट भएको पनि देख्न पायौँ, तर अन्तिम समयमा जब बजार बन्द हुने बेलामा चाहिँ हामीले करिब करिब 9-10 अङ्कले चाहिँ बजार बढेको देख्न सक्छौँ। अब हिजो 81 ठुलो गिरावट अनि हिजो गिरावट भइसके पछाडि आज सामान्य अङ्कको वृद्धि, के करेक्सन सकिएको अवस्था हो कि अथवा बजारमा अझै पनि करेक्सन बाँकी छ कि, आगामी दिनमा बजारको यात्रा कस्तो रहला अनि आगामी दिनमा मार्केटमा केही करेक्सन देखियो भने पनि हामी त्यो करेक्सनसँग डराउने कि अथवा करेक्सन आएको बेलामा हामीले सेयर खरिद गर्न पो जाने कि, कस्तो किसिमको अवस्था देखिएको छ, आफ्नो रणनीति कस्तो गराउने, त्यसको बारेमा हामीले आजको यो भिडियोमा चर्चा गर्नेछौँ। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी नेप्सेको बारेमा केही सामान्य अपडेट लियौँ है त। नेप्सेको बारेमा हामीले हेर्ने हो भनेदेखि चाहिँ इन्ट्राडेको अवस्था हामीले हेर्दै गर्दा सुरुवाती अवस्थामा बजार चाहिँ घट्न पुग्यो। आज पनि हामीले लगभग लगभग 20-21 मिनटमै जब मार्केट खोल्यो 20-21 मिनटमै बजार घटेर 2684सम्म झरेको पनि देख्न पायौँ। तर त्यस पछाडि फेरि बजार चाहिँ बढ्न खोज्यो हैन, धेरै बेरसम्म बढ्न सकेन, फेरि करेक्सन भयो हैन। लगभग लगभग हामीले चाहिँ यो 12 बजेसम्म चाहिँ मार्केट एउटै एउटै रेन्जतिर हैन, थोरै तल हुने अनि फेरि बढ्ने फेरि घट्ने फेरि बढ्ने गरेर चाहिँ त्यही रेन्जतिर बसेको देख्न सक्थ्यौँ। लगभग 12:15 चाहिँ हामीले मार्केट 2691मा देखेका थियौँ। त्यसपछि भने बजार केही बढ्छ कि जस्तो गर्यो, 2713सम्म पनि मार्केट पुग्यो हैन। तर त्यस पछाडि फेरि के भयो त, माथिल्लो रेन्जमा पुग्दै गर्दा सेलिङ प्रेसर चाहिँ अलिकति हाबी देखियो अनि मार्केट चाहिँ के भयो त, फेरि घट्न पुग्यो, फेरि 2600 लगभग 2700कै बिन्दुतिर आइपुग्यो अनि फेरि बढ्ने कोसिस गर्यो। आज यो बढ्ने र घट्नेको श्रृङ्खला चाहिँ हामीले इन्ट्राडेमा धेरै भएको देख्न सक्छौँ। एक त हिजोको गिरावटले धेरै लगानीकर्ताहरूलाई प्यानिक बनाएको छ। हिजोको गिरावट सँगसँगै भोलिको कारोबार दिनहरूमा पनि बजारमा गिरावट आउँछ भन्नेतर्फ लगानीकर्ताहरू रहेका छन् एक थरी भने, अर्को थरी चाहिँ हिजो त्यत्रो ठुलो अङ्कले गिरावट भयो, आज पनि इन्ट्राडेमा घट्दै गर्दा चाहिँ हामीले किन्नुपर्छ, यो हाम्रो लागि चाहिँ अवसर हो, थोरै भए पनि प्रफिटमा बिक्री गर्न पाइन्छ भन्ने लगानीकर्ताहरू पनि अर्को थरी चाहिँ मार्केटमा देखिन्छन्। त्यस कारणले गर्दा माथिल्लो रेन्जमा पुग्दै गर्दा केही सेलिङ प्रेसर देखिन्छ अनि तल्लो रेन्जमा आउँदै गर्दा चाहिँ मार्केट के भएको देखिन्छ त, थोरै डिमान्ड क्रिएट भएर मार्केट चाहिँ फेरि बढ्न खोजेको जस्तो देखिन्छ। सो आजको मार्केटमा चाहिँ हामीले उतार चढाव चाहिँ पक्कै पनि देख्यौँ। विक बुलिस सेन्टिमेन्ट चाहिँ मार्केटमा आज रह्यो र 2711.75को बिन्दुमा अहिले नेप्से चाहिँ क्लोज भएको छ। आज 9.10 अङ्कको वृद्धि रहेको छ भने टर्नओभर भने के भएको छ त, आज सुस्ताएको छ, किनकि पर्ख र हेरेको अवस्थामा नै मार्केट रहेको छ, साइडवेज मार्केट हो हैन। अब यो मार्केटमा चाहिँ हामीले ट्रेड गर्नु अलिकति रिस्की हुन पनि सक्छ अथवा रिस्क लिएरै ट्रेड गर्ने साथीहरूले केही अपर्च्युनिटी बनाउन पनि सक्नुहुन्छ, तर पर्ख र हेरको अवस्था भएको हुनाले मार्केटमा धेरै ट्रेडरहरू चाहिँ बढी सक्रिय चाहिँ हामीले देख्न पाएनौँ आजको कारोबार दिनमा। र प्रिभियस क्लोज चाहिँ नेप्सेको 2702 रहेको थियो भने आज 144 स्टक पोजिटिभ, 11 स्टक न्युट्रल अनि 88 स्टक चाहिँ नेगेटिभ रहेका छन्, जसमा हामीले डेभलपमेन्ट ब्याङ्कहरूलाई चाहिँ आज अग्रस्थानमा चाहिँ देख्न सक्छौँ। बढ्ने कम्पनीहरूमा सिआरबिएल, एनएसडिएल अनि सिन्धु, एमएलबिएसएल, एसएपिडिबिएल, जेएफएल, केआरबिएल, एचएआई प्रमोटर अनि एसएमबी र एसएमएचएल लगायतका स्टकहरू पनि सर्वाधिक प्रतिशतको आधारमा हामीले धेरै प्रतिशतले चाहिँ बढ्न पुगेको देख्न सक्छौँ। जिएलबिएसएल अनि युएनएलबी, एनएलबी, एनएलआइसिएल, बिएचएल, जेएसएलबिबी, सिवाइसिएल, पिआरओएफएल प्रमोटर अनि एलएसएल र एएचपिसी लगायतका कम्पनीको सर्वाधिक मूल्यमा गिरावट भएको देख्न सक्छौँ भने एनजिपिएल, जेएफएल, एनएफएस अनि होर्जा, बिएफसी, एसएपिडिबिएल अनि एमडिबी, पिएचसिएल, केआरबिएल र एमएमकेजेएल लगायतका स्टकको हामीले सर्वाधिक रकमको सेयर कारोबार भएको देख्न सक्छौँ। यसमा चाहिँ सबै कुरा राम्रै नै रहेको छ।
अब यसमा चाहिँ सबै कुरा ठिकठाक नै देखिएको छ। इन्डिकेटर वाइज चाहिँ हामी अझै पनि पोजिटिभ हुन सकिने ठाउँहरू देखिएका छन् र ओसिलेटर्स र ट्रेन्ड फलोइङ इन्डिकेटरमा पनि अलिकति तपाईँले ट्रेन्ड फलोइङमा पनि लङ टाइम फ्रेममा गएर हेर्नुहुन्छ भने पोजिटिभ नै रहेको छ अझै पनि। र हामी सेक्टर वाइज आजको पर्फर्मेन्स हेर्छौँ भनेदेखि चाहिँ डेभलपमेन्ट ब्याङ्क चाहिँ सर्वाधिक बढेको छ, दोस्रोमा फाइनेन्स अनि हाइड्रो पावरको सेक्टर पनि हामीले केही पोजिटिभ भएको देखिरहेका छौँ। त्यसपछि होटल अनि म्युचुअल ट्रेडिङ इन्भेस्टमेन्ट र माइक्रो फाइनेन्सको सेक्टर पनि सामान्य ग्रिन भएको छ भने म्यानुफ्याक्चर अनि अदर्स लाइफ, नन लाइफ र ब्याङ्किङ सेक्टर चाहिँ सामान्य गिरावट हुन पुगेको छ। आज चार्टतर्फ जाने हो भनेदेखि चाहिँ एसएमसी अल्गो अनुसार हामी चाहिँ एउटा बुलिस अर्डर ब्लकको रेन्ज नजिकै रहेका छौँ। हामीले लगभग यो 2671 देखि 2686सम्मको बिन्दुलाई चाहिँ राम्रो एउटा डिमान्ड क्रिएट हुने जोनको रूपमा चाहिँ हेर्न सक्छौँ। यो रेन्जमा चाहिँ मार्केटमा केही न केही डिमान्ड चाहिँ क्रिएट हुने देखाइन्छ। त्यस कारणले गर्दा पनि आज हामीले इन्ट्राडेमा त्यो रेन्जसम्म आएर मार्केट चाहिँ फेरि माथितिर नै फर्केको देख्न सक्छौँ भने अब यदि आगामी कारोबार दिनमा बजार बढेर माथितिर नै जाने हो हैन, बजारको ट्रेन्ड चाहिँ साइडवेजबाट बिस्तारै बुलिसतर्फ कन्भर्ट हुने हो भने मार्केटले लगभग यो 2747.50 देखि 2788तिरको रेन्जलाई चाहिँ क्रस गरेर मार्केट चाहिँ माथि जानुपर्ने हुन्छ। यो एरियालाई चाहिँ यदि मार्केटले ब्रेकआउट गरेको अवस्थामा त्यसपछि मात्रै बजारले गति लिनेछ अनि हामी 3200 को टार्गेट चाहिँ त्यस पछाडि मात्रै सोच्न सक्ने अवस्था छ। नत्र अहिलेको अवस्थामा चाहिँ मार्केट बढेर माथि गएको अवस्थामा एक त हामीले हेर्छौँ भनेदेखि चाहिँ यो रेन्जमा बारम्बार मार्केट चाहिँ पुगेर झरेको छ हैन। अब यसलाई चाहिँ हामीले एउटा बलियो रेजिस्टेन्स, बलियो अवरोधको रूपमा हेर्न सक्छौँ हैन। अनि अर्को कुरा भनेको चाहिँ अब आगामी कारोबार दिनमा मार्केट बढ्दै गर्दा चाहिँ के हुनु पर्यो त भोल्युम पनि बढ्दै जानु पर्यो हैन। आज भोल्युम हल्का कम आएको छ जुन स्वाभाविक पनि हो, तर भोलिको कारोबार दिनमा मार्केट बढ्दै गर्दा हामीले लगभग 12 अर्ब 13 अर्ब हाराहारीको चाहिँ भोल्युम सहित यो रेन्जलाई चाहिँ ब्रेकआउट गर्न सफल हुन्छौँ अथवा मार्केटले त्यो ब्रेकआउट गर्न सफल हुन्छ भने मात्रै हामी बजारमा चाहिँ पोजिटिभ हुन सकिन्छ। बजारको आगामी यात्रा चाहिँ माथितिर नै जाने हो भन्ने कुरामा पनि हामी विश्वस्त चाहिँ त्यति बेला हुन सकिन्छ। हामीले योभन्दा पहिलाको यही रेजिस्टेन्सको एरियालाई पनि क्रस गर्न सकिरहेको अवस्था छैन। त्यस कारणले गर्दा ट्रेडको हिसाबले चाहिँ बढी एग्रेसिभ चाहिँ नहुने कि भन्ने चाहिँ हामीले यहाँबाट पनि केही हिन्ट चाहिँ पाउन सकिन्छ। अब यो अवस्थामा ट्रेड गर्न नसकिने होइन, सकिने छ, तर नेप्सेलाई नै हेरेर ट्रेड गर्ने साथीहरूले चाहिँ के गर्न सक्नुहुन्छ त अलिकति अलर्ट रहेर चाहिँ ट्रेड गर्न सक्नुहुन्छ। र अब ट्रेन्ड लाइनकै कुरा गर्ने हो भनेदेखि चाहिँ यो ट्रेन्ड लाइन भनेको चाहिँ एउटा राम्रो सपोर्टको रूपमा हामीले हेरेका थियौँ। जब यहाँदेखि ट्रेन्ड सुरु भयो हैन, यहाँ आएर ठोक्कियो, यसलाई र यसलाई हामीले तोड्दै गर्दा यहाँ पनि योभन्दा माथिबाट नै के भयो त पोजिटिभ भयो। तर त्यस पछाडि हामीले हेर्छौँ भनेदेखि चाहिँ यो क्यान्डल, हिजोको क्यान्डलमा चाहिँ हामीले के देखेका छौँ त ब्रेकडाउन भएको देखेका छौँ। भनिसकेपछि अब हिजो ब्रेकडाउन भएर आज सामान्य मार्केट बढ्नुलाई चाहिँ हामीले अब यस हिसाबमा पनि सामान्य मान्न सकिन्छ क्या। धेरै अङ्कको गिरावट भइसकेपछि आज सामान्य अङ्कले बजार बढ्नु चाहिँ स्वाभाविक नै हो हैन, बढी नै रहेको हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ अब मार्केट चाहिँ हामीले यो चाहिँ हेऱ्यौँ, यो त हेऱ्यौँ हामीले हैन 2788को रेन्ज, तर त्यो रेन्जमा पुग्नको लागि पनि जब हिजोको कारोबार दिनमा जुन बिन्दुलाई चाहिँ मार्केटले ब्रेकडाउन गर्यो त्यो रेन्जलाई पनि क्रस गरेर हैन यो ब्रेकडाउन चाहिँ फेक हुन जरुरी छ। यो फेक हुनको लागि हामी 2700 लगभग 30 भन्दा माथितिर नै पुगेर के गर्नुपर्ने हुन्छ त क्लोज चाहिँ दिनुपर्ने हुन्छ मार्केटले। त्यस्तो भएको अवस्थामा चाहिँ ब्रेकआउट चाहिँ फेल खानेछ, सरी ब्रेकडाउन फेल खानेछ अनि त्यस पछाडि माथितिर मार्केट जान्छ भन्ने कुरामा चाहिँ हामी ढुक्क हुन सक्ने अवस्था हुन्छ। होइन भनेदेखि चाहिँ भोलिको इन्ट्राडेको मार्केटमा 2700 लगभग 25-30सम्म मार्केट पुग्यो अथवा त्यो वरिपरि पुग्यो अनि फेरि त्यस पछाडि चाहिँ मार्केट चाहिँ घट्न थाल्यो, फेरि त्यस पछाडि चाहिँ बजार माथितिर बढेर जानुको साटो तलतिर नै गिरावट हुन थाल्यो भने त्यो अवस्थामा हामीले के बुझ्नुपर्छ भने मार्केट चाहिँ जुन रेन्जलाई ब्रेकडाउन गरेको थियो त्यो रेन्जलाई चाहिँ मार्केटले के गर्न गएको हो त रिटेस्ट गर्नको लागि गएको हो। यो भनेको चाहिँ हाम्रो लागि के गर्ने मौका हो त एक्जिट गर्ने मौका हो भनेर पनि हामीले चाहिँ बुझ्न सकिन्छ। अब यो कुरा भनेको चाहिँ मैले लङ टर्मको लागि, मिड टर्मको लागि जो साथीहरूले किन्नु भएको छ, होल्ड गर्नुभएको छ, उहाँहरूमा चाहिँ यो कुरा लागु हुँदैन है त। त्यो सर्ट टर्ममा हैन 2-4 दिनमै तपाईहरुले चाहिँ राम्रो प्रफिट लिन्छु भनेर चाहिँ मार्केटमा आउनु भएको छ भने तपाईहरुले चाहिँ के गर्ने हो त आफ्नो स्टप लस पनि टाइट राख्ने हो र प्रफिट बुक पनि त्यही अनुसारले चाहिँ तपाईहरुले गर्दै जाने हो। सो अब यदि त्यो रेन्जलाई चाहिँ टच गरेर मार्केट फेरि घट्न लाग्यो भने सपोर्टको एरियाहरू त मार्केटमा धेरै छ हैन। मार्केट यहाँ 2669 70 को बिन्दुबाट पनि हामीले फर्किन सक्ने चान्स देख्न सक्छौँ। अब त्योभन्दा पनि तल गएको अवस्थामा हामीले अर्को भनेको 2600 वरिपरिको बिन्दुलाई पनि हेर्न सक्छौँ। यदि यो रेन्जलाई पनि क्रस गरेर मार्केट चाहिँ तल गएको अवस्थामा सम्भवतः मार्केट चाहिँ यो 2444 को बिन्दु जुन योभन्दा पहिला चाहिँ हामीले यहाँ देखेका थियौँ, यो रेन्जभन्दा तल चाहिँ मार्केट जाने सम्भावना अलिकति कम नै हुन सक्छ। अब किन कम हुन सक्छ भनेदेखि चाहिँ म विकलीको चार्ट लगाउँछु अनि विकलीको चार्ट लगाइसकेपछि यहाँनिर म एउटा नर्मल बोलिन्जर ब्यान्ड चाहिँ युज गर्छु है त। अब बोलिन्जर ब्यान्ड युज गर्ने हो भनेदेखि चाहिँ तपाईँले यहाँबाट मुभ सुरु भएको देख्न सक्नुहुन्छ। मिड ब्यान्डमा आयो, राम्रो सपोर्ट गराएर मार्केट चाहिँ बढ्ने कोसिस गर्यो अनि अहिले मिड ब्यान्डको नजिकै मार्केट छ भनिसकेपछि अब बुलिस मार्केटमा के हुने गर्छ त? बुलिस मार्केटमा यो चाहिँ कोभिडको बेलाको कुरा हो, यसलाई हामीले इग्नोर गर्न सकियो होइन। त्योभन्दा पहिलाको मार्केटमा पनि हामीले हेर्छौँ भनेदेखि चाहिँ लगभग बुलिस मार्केटमा बोलिन्जर ब्यान्डको होइन मिड ब्यान्डभन्दा माथि नै प्रायः जसो के भइरहेको हुन्छ त? ट्रेड भइरहेको हुन्छ। जस्तो कि तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ, सरी यहाँ पनि देख्न सक्नुहुन्छ बढ्यो होइन, लोवर ब्यान्डबाट चाहिँ बढेर माथि गयो। त्यस पछाडि चाहिँ तपाईँले यो अप ट्रेन्डभरि कति बेलै पनि के देख्न सक्नुहुन्न त? मिड ब्यान्डभन्दा तल आएको चाहिँ देख्न सक्नुहुन्न। साइडवेज बस्यो होइन, तर मिड ब्यान्डबाट नै फर्कियो होइन। अब यहाँ चाहिँ मार्केटको ट्रेन्ड सकिसके पछाडि चाहिँ के गर्यो त? घट्यो होइन। त्यस पछाडि पनि तपाईँले यो ट्रेन्ड हेर्नुहुन्छ भनेदेखि चाहिँ एकपटक यहाँ चाहिँ आएको छ होइन, एक दुई साताको लागि होइन। नत्र जब मार्केटको ट्रेन्ड चाहिँ बुलिसमा सुरु हुन्छ त्यस पछाडि चाहिँ हामीले कति बेलै पनि मार्केट चाहिँ मिड ब्यान्डभन्दा तल आएको, मिड ब्यान्डलाई चाहिँ ब्रेकडाउन गरेर तलतिर नै लागेको, धेरै समयसम्म तल बसेको चाहिँ देख्न हामीले सक्दैनौँ है त। अब यो भनेको चाहिँ बियरिस ट्रेन्डमा भएको, त्यस पछाडि बुलिस ट्रेन्ड सुरु भइसके पछाडि यो चाहिँ त्यो कोभिडको कारणले गर्दा आएको गिरावट हो होइन। त्यति बेला पनि लगभग एक दुईवटा क्यान्डल चाहिँ रेड भयो, नत्र त्यस पछाडि भने मार्केट चाहिँ के भएको थियो, बढेर माथि माथि नै बसेको अवस्था थियो। सो त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ यदि मार्केटमा गिरावट आयो होइन, मार्केट चाहिँ यो विकलीको चार्टमा पनि बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टलाई चाहिँ ब्रेकडाउन गरेर तलतिर लाग्यो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा पनि मार्केट धेरै घटेर तल जाने खतरा छैन। मार्केट फेरि अब घटेर 2000 आउँछ कि 1800 आउँछ कि 2200 आउँछ कि भनेर चाहिँ हामीले कुर्दा के हुन सक्छ त? ढिला हुन सक्छ है त। त्यस कारणले गर्दा चाहिँ मार्केट आगामी दिनमा यदि गिरावट हुन्छ मार्केटमा भने पनि त्यस्तो ठुलो गिरावट हुने, लामो समयसम्म बजार चाहिँ करेक्सन नै भएर तल जाने भन्ने चाहिँ हुँदैन। हामीले यत्रो वर्षसम्म चाहिँ होल्ड गऱ्यौँ, यत्रो वर्षसम्म चाहिँ प्यानिक भइएन भने एक दुईवटा क्यान्डल विकलीमा रेड हुँदैमा, एक दुई साता चाहिँ मार्केटमा सामान्य करेक्सन हुँदैमा चाहिँ बढी प्यानिक हुनुपर्ने अवस्था चाहिँ हुने छैन। त्यस कारणले गर्दा विकलीको चार्टमा हेर्ने हो भने अहिले ब्यान्डहरू चाहिँ बिस्तारै खुम्चिने प्रयास गरेको छ, भोलाटिलिटी मार्केटमा चाहिँ कम हुँदै गएको अवस्था हो। तर हामी आत्तिनुपर्ने, डराउनु पर्ने, मार्केटबाट चाहिँ भाग्नुपर्ने अवस्था चाहिँ आगामी कारोबार दिनहरूमा मार्केटमा केही करेक्सन हुन्छ भने पनि त्यस्तो अवस्थामा चाहिँ भाग्ने गल्ती, एक्जिट गर्ने गल्ती चाहिँ नगर्दा नै बेटर हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है त। अब जो साथीहरूले एक्जिट गरेर बस्नुभएको छ उहाँहरूको लागि चाहिँ त्यो एउटा के हुनसक्छ त, अपर्च्युनिटी चाहिँ मार्केटमा हुनसक्छ। अब ट्रेडको लागि कुरा गर्ने हो भने त आज मार्केट 9 अङ्कले बढ्दै गर्दा 9% 10%ले बढ्ने स्टकहरू छन् हैन, सेक्टर नै 3-4%ले बढ्ने छ। सो तपाईँले चाहिँ सेक्टर हेरेर हैन, अब सेक्टरको पर्फर्मेन्स हेरेर कुन सेक्टर चाहिँ बढ्न लाग्दैछ भनेर चाहिँ तपाईँहरूले त्यसरी बिस्तारै बिस्तारै ट्रेड गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ बेरिस मार्केटको र यो अहिलेको मार्केटमा चाहिँ हामीले धेरै फरक पाउन सक्छौँ। बेरिस मार्केटमा जब मार्केटले चाहिँ टप लगाएर झर्छ त्यति बेला सबै स्टकहरू चाहिँ झर्ने गर्दछन् हैन। बुल मार्केटमा जस्तोसुकै कम्पनी पनि बढ्ने गर्दछ, तर यो साइडवेज मार्केटमा चाहिँ अब बढेर केही समय साइडवेज भएको मार्केटमा चाहिँ हामीले ट्रेड गर्नै नसकिने मार्केटमा भन्ने होइन हैन। केही कम्पनीले चाहिँ राम्रो पर्फर्मेन्स दिन्छन्, केही कम्पनीले चाहिँ नराम्रो पर्फर्मेन्स दिन्छन् हैन। त्यस कारणले गर्दा ओभरअलमा तपाईँहरूले स्टक पिक गरेर मजाले ट्रेड गर्न सक्ने अवस्था चाहिँ अहिलेको मार्केटमा रहेको छ। र डेलीकै चार्टमा हामी हेर्छौँ भने पनि अब यहाँदेखि ट्रेन्ड सुरु भयो, अप्पर ब्यान्डमा ठोक्कियो, झऱ्यो, मिड ब्यान्डलाई चाहिँ सपोर्ट गरायो अनि फेरि अप्पर ब्यान्डमा पुग्यो, अहिले मिड ब्यान्डको वरिपरि आएर राम्रो सपोर्ट गराएको चाहिँ देखिन्छ। यदि आगामी कारोबार दिनमा मिड ब्यान्डलाई ब्रेकडाउन गरेर तलतिर लाग्यो भने हुनसक्छ लोवर ब्यान्डसम्म चाहिँ ट्रेन्ड पुग्न सक्छ, मार्केटको ट्रेन्ड लोवर ब्यान्डसम्म चाहिँ जान सक्छ हैन। तर यदि यहीँबाट नै के हुन्छ त आगामी कारोबार दिनमा पोजिटिभ हुन्छ भने त्यस पछाडि चाहिँ मार्केटको ट्रेन्ड चाहिँ हामीले पोजिटिभ बुझ्न सक्नुपर्छ। सो मिड ब्यान्डसम्म चाहिँ हामीले हेर्न सकिन्छ है त। मार्केट महत्त्वपूर्ण बिन्दुमा चाहिँ रहेको छ अहिले। अब आगामी कारोबार दिन चाहिँ अझै महत्त्वपूर्ण चाहिँ रहनेवाला छ।
अब यहीँनिर एमएसिडी हेर्छौँ भने एमएसिडीमा अझै पनि हामीलाई चाहिँ सेल सिग्नल आएको अवस्था छैन। सो भोलिको कारोबार दिनमा चाहिँ मार्केटले अब तलतिर जाने कि मार्केटको मोमेन्टम कस्तो हुँदैछ हैन, मार्केटले यहीँबाट हुक गराउँछ कि अथवा मार्केट थप गिरावट हुन्छ कि थप केही समय साइडवेजमा जान्छ कि भन्ने कुरा चाहिँ हामीले भोलिको मार्केट हेरिसके पछाडि भोलिको एमएसिडीले पनि हामीलाई चाहिँ त्यो कुरा बताउनेछ। र सुपर ट्रेन्डबाट हामीले हेर्छौँ भनेदेखि चाहिँ अहिलेको अवस्थामा सुपर ट्रेन्डको बेसलाइन भनेको 2641 को बिन्दुमा देखिएको छ। सो यो पोइन्टसम्म चाहिँ सुपर ट्रेन्डले हामीलाई चाहिँ सेल गर्न भन्दैन। त्यस कारणले गर्दा सुपर ट्रेन्ड हेर्नुहुन्छ यदि हजुरहरूले भने यो बिन्दुलाई चाहिँ तपाईँले वाच गर्न सक्नुहुन्छ। र अब आगामी कारोबार दिन चाहिँ बजारको लागि अलिकति महत्त्वपूर्ण चाहिँ रहनेवाला छ है त। त्यस कारणले गर्दा अहिलेको यो बजारको गिरावटलाई आगामी दिनमा केही गिरावट हुन्छ मार्केटमा भनेदेखि चाहिँ त्यस्तो अवस्थामा बढी हामी चाहिँ प्यानिक हुन आवश्यक चाहिँ छैन। र त्यसै गरी माथि गएको अवस्थामा तपाईँले थप ट्रेड लिन चाहनुहुन्छ, मार्केटमा इन्ट्री गर्न चाहनुहुन्छ, एग्रेसिभ भएर नै ट्रेड गर्ने तपाईँहरूको बानी छ भने तपाईँले चाहिँ एउटा कन्फर्मेसनको रूपमा 2700 लगभग 88तिरको बिन्दुलाई चाहिँ राम्रो भोल्युमको साथमा ब्रेकआउट भइसके पछाडि चाहिँ हेर्न सक्नुहुन्छ है त। त्यस कारणले गर्दा अलिकति एग्रेसिभ भएर ट्रेड चाहिँ नगर्नुहोस्, तर स्टक हेरेर सेक्टर हेरेर चाहिँ तपाईँले मजाले ट्रेड गर्न सक्ने अवस्था चाहिँ यो साइडवेज मार्केटमा चाहिँ रहने गर्दछ। त्यसको चाहिँ तपाईँहरूले फाइदा चाहिँ उठाउन सक्नुहुन्छ। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ है त।